अदरवाइज कतिपय शिक्षकहरू अहिले पनि यहाँ इन्भल्भ हुनुहुन्छ, पढाइराख्नु भएको छ, उहाँहरूको अवस्था के छ?
अब के गर्ने भन्ने कुरा के भयो भनेर समय खर्चेर डङडङको इतिहासको भारी बोकेर
पहिलो पटक यो आन्दोलनमा बाइपास भएको हाम्रो शिक्षक संगठनको साथ।
कता कता अहिले पनि आफूलाई हिंसाबोध पनि गर्नुभएको होला।
आज 77 जिल्लामा यो कार्यक्रम भइरहँदा बाँके जिल्लामा
त्यो ड्राफ्टमा शिक्षाका सबै सेवा सुविधाको बारेमा चाहिँ
सम्पूर्ण राजनीतिक कर्मीको बच्चाहरू पनि सरकार समुदाय विद्यालयमा पढोस्।
इन्जेक्सनबाट कमिसन आउँछ र ल्याएर तपाईँको चाहिँ दिउँला अथवा कोही अनुदान कसैले होइन एक किसिम हुन्छ नि गाउँघरमा चाहिँ फ्यालिदिनु पर्छ।
बिचको विभेदको कुरा गर्नु छ भने 10वटा मागमध्ये एउटा माग 2000 रुपियाँ हामीलाई थप।
यसमा कुनै क्रान्तिकारी या कुनै भयङ्कर ठुलो आन्दोलन गर्नुपर्ने माग छैन।
यो कार्यक्रम सञ्चालन यो शिक्षक महासंघ केन्द्रीय समितिद्वारा आयोजित यो आन्दोलनको प्रक्रिया छ। त्यो प्रक्रियामा आजको यो विशेष अन्तर्क्रियामा पार्टीसँगको अन्तर्क्रियामा जिल्लामा हुने कार्यक्रमको दोस्रो दिनको कार्यक्रमको सभापति शिक्षक महासंघ बाँकेका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि शिक्षक महासंघ केन्द्रीय समितिका सदस्य, त्यसै गरी आजको यस कार्यक्रममा पार्टी प्रतिनिधिको रूपमा वा पार्टीको नेतृत्व गर्दै आउनुभएका विशेष गरी तिनवटा पार्टीका नेताहरू, नेकपा माओवादी केन्द्र, त्यसै गरी नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वको नेता वा प्रतिनिधि लगायत यो मञ्चमा केन्द्रदेखि स्थानीय तहसम्म बाल विकास, शिक्षक महासंघ, घटकका प्रतिनिधिहरू र उपस्थित सबैलाई मेरो व्यक्तिगत तर्फबाट र एकीकृत नेपाल शिक्षक सङ्घको तर्फबाट सबैलाई हार्दिक अभिवादन, सबैलाई नमस्कार। विशेष गरी हेर्ने हो भने 46 सालदेखि शान्ति प्रक्रिया पश्चातसम्म पनि धेरै चाहिँ शिक्षा मन्त्री हुने नेपाली काङ्ग्रेस, त्यसपछि एमाले र माओवादी। हामीले हेर्दै गयौँ भने लगभग 20-25 जना मन्त्रीहरू हुनुभयो, तिनटै पार्टीका शिक्षा मन्त्रीहरू हुनुहुन्छ। यो देशमा सबभन्दा बिगार्ने नै पार्टी हो। शिक्षा क्षेत्र तहस नहस बनाएर त्यहाँ पुरै चाहिँ खतम बनाउने पार्टीहरू नै म त्यसरी बुझिरहेको छु। अब शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने बजेट कति हो? एउटा बाटोमा प्रशस्त पैसा जान्छ, एउटा पुलमा प्रशस्त पैसा जान्छ, एउटा भवन बनाउने ठाउँमा प्रशस्त पैसा जान्छ। त्यहाँ दुनियाँ उपभोक्ता समिति धेरै मान्छेहरूले ठेक्कापट्टा गर्छन्, त्यहाँ करोडौँको चाहिँ त्यहाँ लेनदेन हुन्छ। तर जहाँ आफ्ना बालबच्चाहरू पढ्छन्, जहाँ गरिबका छोराछोरीहरू पढ्छन्, जहाँ चाहिँ सम्पूर्णका बच्चाहरू त्यहाँ चाहिँ त्यो विद्यालयमा छन्, त्यो विद्यालयमा पढाउने शिक्षकको सेवा सुविधा छैन, त्यो विद्यालयको अवस्था पनि राम्रो छैन, त्यहाँ लगानी पनि छैन राज्य। यो लगानीको बारेमा तपाईँहरूले यो देशमा कानुन बन्दै गर्दाखेरि, यहाँ संविधान बन्दै गर्दाखेरि जो 72 सालमा संविधान बन्यो पछिल्लो पिरियडमा, त्यो संविधानमा शिक्षा क्षेत्रमा यो विशेष गरी हामीले यो देशलाई समृद्ध बनाउने हो, यो देशलाई विकसित बनाउने हो, सम्पन्न बनाउने हो भने हामीले शिक्षा क्षेत्रमा सुधार्नुपर्छ र त्यहाँ हामीले बजेटिङ गर्नुपर्छ भनेर त्यहाँ बनेको छ। जबसम्म शिक्षा क्षेत्रमा बजेटिङको कुरामा पर्याप्त मात्रामा यथेष्ट मात्रामा छुट्याइँदैन तबसम्म त्यो शिक्षा क्षेत्र बन्दै बन्दैन। एक पाटो। अर्को पाटो हेर्नुभयो भने गिरिराज मणि दुई पटक तीन पटक यो देशको शिक्षा मन्त्री हुनुभयो। राजनीति गर्नुहुन्न, उहाँहरू चाहिँ पार्टीको सदस्य बन्नै हुन्न भनेर उहाँले चाहिँ माथि शिक्षामै लेखेर राख्यो। तर पनि के भयो भन्दाखेरि शिक्षकहरू त एउटा एउटा पार्टीमा आबद्ध छ। पार्टीमा आबद्ध हुँदै गर्दाखेरि उहाँहरूले टेक्निक राखेर पनि जिल्ला कमिटीमा प्रदेशमा स्थानीय बस्नु भएको छ। अनि अन्तिम आएर के हुन्छ भने चुनावमा आउँदाखेरि आएर शिक्षकहरूलाई नै त्यहाँ तपाईँहरू स्थानीय तहको बनेको त्यो सत्ताको तपाईँहरू सबै चिज स्थानीय तहको अर्थात् प्रत्यक्ष जनतासँग सम्पर्क गर्ने व्यक्ति नै तपाईँहरू। तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले राजनीति पनि गर्नुपर्छ, तपाईँहरूले दुनियाँका छोराछोरीलाई पढाउनु पनि पर्छ, चुनाव प्रचार गर्न जानुपर्ने कुरा शिक्षकै जान्छ। अनि चुनाव जितिसकेपछि के हुन्छ त भन्दाखेरि सबभन्दा फेरि त्यही शिक्षकलाई हानिन्छ, त्यही शिक्षकको सरुवा, त्यही शिक्षकको बढुवा रोक्ने। बढुवा कुरा गर्नुहुन्छ 5 वर्षपछि अनिवार्य चाहिँ शिक्षा निजामती कर्मचारीहरू अनिवार्य त्यहाँ चाहिँ बढुवा हुन्छ, सेवा सुविधा हुन्छ, विदेश हुन जान्छ, जापान पढ्न जान्छ, अमेरिका पढ्न जान्छ, विभिन्न उसले चाहिँ सरकारी सुविधा पाउँछ। एउटा शिक्षक केही सुविधा पाउँछ, 18 वर्षमा बढुवा हुनुहोस्। त्यसरी यो नीति बनाउने ठाउँमा जो पार्टी हुनुहुन्छ, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एमाले।
तीनटा पार्टी नै दोषी छन्। अनि राज्यले नै सिकाएको छ नि, स्थानीय तहको शिक्षकले एउटा आन्दोलन गर्छ, बाल विकासले अर्को आन्दोलन गर्छ, राहतले अर्को आन्दोलन गर्छ, सरकारले नै समस्या निम्त्यायो, पार्टीहरूले नै समस्या निम्त्याए सामुदायिक विद्यालयमा। अनि त्यहाँ कसरी पढाइ हुन्छ, कसरी त्यहाँ क्वालिटी एजुकेसन हुन्छ त्यहाँ? त्यहाँको क्वालिटी एजुकेसनको बारेमा क्वेसन चिन्ह लाग्ने एउटा कुरा। अर्को कुरा मैले गरेका छौँ, गोपालमान श्रेष्ठ जो नेपाली काङ्ग्रेसको उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री हुँदै गर्दा मलाई सम्झना छ, काठमाडौँमा सबैलाई बोलायो, सर्वपक्षीय पूर्व शिक्षा मन्त्रीहरू, सबै पार्टीका विज्ञहरू, त्यसपछि विगतका चाहिँ शिक्षा क्षेत्रमा लामो चाहिँ काम गरेका व्यक्तिहरूलाई बोलाएर उहाँले नयाँ खाले राम्रो र यो समय अनुरूप एउटा शिक्षा ऐन ल्याउँ भनेर एउटा चाहिँ शिक्षा ऐनको ड्राफ्ट गर्यो। त्यो ड्राफ्टमा शिक्षाका सबै सेवा सुविधाको बारेमा चाहिँ लेखिएको छ। त्यो लेखेर चाहिँ जब यो देशको कार्यकारी व्यक्तिको हातमा जान्छ, त्यो शिक्षा ऐनै आउँदैन। पुरै टिम बसेर सबै पार्टीका विज्ञहरू बसेर शिक्षा ऐन बन्छ। त्यो शिक्षा ऐन चाहिँ क्याबिनेटमा जान्छ। क्याबिनेटमा प्रधानमन्त्रीले मन पर्यो भने त्यो चाहिँ पास गर्छ, मन पर्यो भने पासै गर्छ।
धन्यवाद। अखिल नेपाल शिक्षक सङ्गठन केन्द्रीय सदस्य एवं राहत विभाग संयोजक आदरणीय वीरेन्द्र मल्लजीलाई आफ्ना।
हामी सबैमा सर्वविदितै छ। सर्वप्रथम त म त्यस्ता शिक्षकहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र साथसाथै शिक्षकहरू सदैव आफ्ना पेसागत माग र मुद्दाभन्दा पनि शैक्षिक उन्नयन र विकासमा सधैँ अग्रगतिमा रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। जुन कुरा यस हाम्रा माग मुद्दाहरूमा पनि रहेको कुरा निवेदन गर्न चाहन्छु। हामीलाई विश्वास छ, हामी समग्र देशभरिका शिक्षकले हामीले विश्वास लिएका छौँ। आज 77 जिल्लामा यो कार्यक्रम भइरहँदा बाँके जिल्लामा हाम्रो पक्षमा लबिङ गरिदिनु हुनेछ आज उपस्थित भएका पार्टी प्रतिनिधिले भन्ने पनि विश्वास लिएका छौँ। शिक्षक महासङ्घले चौथो चरणको आन्दोलनमा प्रवेश गरिरहँदा सर्वप्रथम स्थानीय तहबाट सुरुवात गरेको जानकारी गराउन चाहन्छु। हामीले असार 15 गते देशभरिका स्थानीय तहहरूमा हाम्रा माग मुद्दाहरू स्थानीय तहको युनिटलाई बुझायौँ र लगभग कोभिडले लगभग देशभरिका 200 जनाले जुन ज्यान गुमाउनु भयो उहाँप्रति 5वटा मैनबत्ती बालेर हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गऱ्यौँ। र त्यसै गरी असार 18 गते हामीले देशभरिका 753 स्थानीय तहहरूमा कम्तीमा 20 जनाको उपस्थिति भएर कोभिडलाई मध्यनजर गरेर कोभिडको कारणले 20 जना उपस्थिति भएर धर्ना कार्यक्रम सञ्चालन गऱ्यौँ। र 19 गते स्थानीय तहका राजनीतिक दलका नेतृत्वज्यूहरूसँग त्यस्तै जसरी आज हजुरहरूसँग हामी गर्दैछौँ त्यसै गरी हामीले हाम्रा माग मुद्दाबारे जानकारी गरायौँ। र हिजो असार 25 गते जिल्ला शिक्षा कार्यालयमा शिक्षा विकास तथा समन्वय इकाइमा हामीले कम्तीमा 50 जना जम्मा भएर हाम्रा माग मुद्दाबारे समन्वय इकाइमा जानकारी गरायौँ र त्यहाँ धर्ना बस्यौँ। केन्द्रीय सर्कुलर अनुसार आज हामी जिल्लाभरिका लगभग पार्टीमा रहेका के अरे नेतृत्वमा रहेका पार्टीका के अरे अग्रज लिडरहरूलाई बोलाएर हाम्रा माग मुद्दाबारे जानकारी गराउने जमर्को गर्दैछौँ दिने र हाम्रा माग मुद्दाबारे जानकारी गराउने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। र त्यसै गरेर चरणबद्ध रूपमा श्रावण 6 गते सङ्घीय राजधानी माइतीघर मण्डलामा हामीले 200 जना काठमाडौँ, ललितपुर र भक्तपुरका शिक्षक जम्मा भएर हाम्रा शिक्षकका माग मुद्दाबारे त्यहाँ जानकारी गराउने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर साउन 17 गते शिक्षक महासङ्घले देशव्यापी रूपमा सरकारका युनिट इकाइहरू कहाँ जहाँ जहाँ छन् त्यहाँ त्यहाँ हाम्रो रिले अनसन रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। स्थानीय तहमा एकजना महिला पर्ने गरी 3 जना, जिल्ला समन्वय समितिमा 2 जना महिला पर्ने गरी 5 जना, तर शिक्षक जो प्रत्यक्ष अग्रमोर्चामा रहेर विद्यार्थीसँग हातेमालो गरेर अगाडि बढ्छ, शिक्षकहरू प्राथमिकतामा नपरेको कुरा निवेदन गर्न चाहन्छु। हामी चाहे त्यो प्रजातन्त्र ल्याउनलाई होस्, चाहे गणतन्त्र ल्याउनलाई होस्, अग्रमोर्चामा रहेर हामी तपाईँहरूसँग हातेमालो गरेर, राजनीतिक दलसँग हातेमालो गरेर हामी अगाडि बढ्ने शिक्षकलाई आज राज्य।
यो पक्षपात शिक्षकहरूलाई सही नभएको कुराहरू निवेदन गर्न चाहन्छु। शिक्षक महासङ्घले चाहन्छ शिक्षक नियुक्ति हुने एक द्वार प्रणालीबाट नियुक्ति होस् भन्ने चाहन्छ। अहिले त के अरे कहिले सहयोगी कार्यकर्ता नाममा, अहिले त एउटा के आयो नाममा, यसरी आफ्ना कार्यकर्ता भर्ने न्युमा सरकार अगाडि बढिरहेको छ। त्यसले गर्दा हामी हाम्रो शिक्षक महासङ्घको मान्यता एक द्वार प्रणालीमा जानुपर्छ भन्ने। र अर्को कुरो, लामो समयसम्म बाल विकास विद्यालय कर्मचारी कार्यरत हुनुहुन्छ। बाल विकासको अवस्था दयनीय छ। बाललाई न्यूनतम तलब दिन इन्कार गरेर, स्थायित्व दिन अस्वीकार गरेर शोषण गरिरहेको छ। शिक्षक महासङ्घको मान्यता छ बाल विकासलाई अब प्राविधिक शिक्षक सरह योग्यता क्रिएट गरेर लगोस् र लामो समयसम्म काम गरेका बाल विकास र विद्यालय कर्मचारीलाई स्थायित्व गराओस् भन्ने हाम्रो मान्यता रहेको छ। यदि कसैको उमेरको हद नाघेको छ, उमेर खस्किएको छ भने त्यसलाई गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर बिदा गरोस् भन्ने मान्यता रहेको छ। त्यसै गरी के अरे राहतका कुराहरू छन्। यो देशमा लामो समयदेखि 40,000 शिक्षकहरू, शिक्षक शिक्षिकाहरू राहतमा कार्यरत हुनुहुन्छ, तर विडम्बना सरकारले त्यसको समस्या समाधान गर्न चाहिरहेको छैन। 5 वर्ष 10 वर्ष एकदम बढुवा भएर जाने, एउटा खडदार अधिकृत भएर उपसचिव भएर सचिव भएर जाने शिक्षकको अवस्था असाध्यै दयनीय रहेको छ। अहिलेको बढुवाको अवस्था के छ? 50मा 9 के अरे द्वितीय श्रेणी, एकजना प्रथम श्रेणी रहने व्यवस्था छ। अब शिक्षक महासङ्घको मान्यता के रहेछ भने यो धेरै असमान हो, गाह्रो हो। त्यसले गर्दा एउटा न्यूनतम प्लेटको के हो बढुवाको लागि र साथसाथै त्यो अन्तर पनि धेरै फरक भयो। अब बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद। महासङ्घ केन्द्रीय कार्य समितिका सदस्य आजका प्रमुख अतिथि रोहन ओलीज्यू कार्यक्रमको औचित्यमाथि प्रकाश पारेर चाहिँ जानुभएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा फ्लोर ओपन गर्दैछु।
र कता कता अहिले पनि आफूलाई हिंसाबोध पनि गर्नुभएको होला। तथापि यो पछिल्लो चरणमा अब हामी शिक्षकहरूलाई त फोड्यो फोड्यो, राहतका नाममा फोड्यो, अस्थायीका नाममा फोड्यो, स्थायीका नाममा फोड्यो, बाल विकासका नाममा फोड्यो। अब यहाँ राष्ट्र सेवक भनेको के हो भन्ने कुरा पनि फोड्यो। जबकि यो देशको चाहिँ एउटा राजनीतिक सत्ता परिवर्तनको आन्दोलनमा शिक्षकहरू कति होमिएका थिए, शिक्षकहरूले कति बलिदानी गरेका थिए भन्ने कुरा चाहिँ 62 63को आन्दोलनदेखि तपाईँको 46 सालको आन्दोलनदेखि तपाईँ हामी सबै भुक्तभोगी छौँ। जबकि कर्मचारीहरू त्यो बेलामा खरदारका तयारी गरिराखेका थिए, त्यो बेलामा चाहिँ सुब्बाको तयारी गरिराखेका थिए र अहिले सेवा र सुविधा पाउने बेलामा आन्दोलनमा हामी शिक्षकहरूलाई परिचालन गर्ने तपाईँ राजनीतिक दलका साथीहरूले, चाहे त्यो एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, हाम्रो सरकार हुँदाखेरि पनि बाल विकासको 6000 थियो, खै त हेरे। अब हामीले के आशा राख्ने? सत्ता परिवर्तन भएपछि पनि आखिर चाहिँ अब अहिले केपी सरकार ढल्यो भने हाम्रो सरकार बन्ला अथवा चुनावपछि हाम्रो सरकार बन्ला, त्यस पछाडि पनि हामीले के आशा राख्ने त यहाँनिर? त्यसो भएको हुनाले तपाईँ राजनीतिक दलहरूबाट पनि ठुलो गम्भीर त्रुटि कमी कमजोरी भएको छ। यो सच्याउने प्रतिबद्धता आज यहाँ आउनुपर्छ र चाहिँ खाली हात चाहिँ घर फर्किने अवस्था छ। यो अवस्थालाई चाहिँ सम्बोधन हुने गरी आन्दोलनका कार्यक्रम ल्याउनु हुनेछ। तपाईँहरू सत्तामा पुग्दा हामी पुरा गरेछौँ भने एउटा वचनबद्धता पनि आज यहाँ जारी गर्नको निम्ति म हार्दिक अनुरोध गर्दै।
विकास गर्ने चाहना भएको यदि राज सत्ता चलाउने नेतृत्व छ भने यो माग आफसे आफ पुरा हुने माग हो। तर हामी सङ्घर्ष गर्नु परिरहेको छ। लुकी चोरिकन धेरैले सुई लगाए, मलाई लाग्छ हाम्रा राजनीतिक कर्मीहरू पनि जो उच्च ओहदामा हुनुहुन्छ तपाईँहरू सबैले सुई लगाउनु भयो होला। हामीलाई समाजमा भन्ने हामी मास्टर, वर्तमान समयमा पहिला पहिला हाम्रा बाबुबाजेका पालामा पहिलो दर्जाको नागरिक, वर्तमान समयमा हामी तेस्रो चौथो दर्जाको नागरिक र सबैभन्दा अपहेलित नागरिक अहिले शिक्षकलाई सम्झिएको छ। पुलिसले, सेनाले, स्वास्थ्यकर्मीले लगायत सम्पूर्ण कर्मचारीले। र मलाई लाग्छ स्वास्थ्यकर्मीपछि बढी जोखिममा रहेको शिक्षक नै हो। हामी शिक्षकले सुईको लागि आजसम्म पनि सङ्घर्ष गरिरहेका छौँ र सुई अझै पनि पाएका छैनौँ। हामीलाई राजनीति गर्न बाध्य गराइदिनु भएको छ कि तपाईँहरूले? हामी राजनीति गर्न चाहेको छैन। हामी कहाँ रमाउँछौँ त? हामी आफ्ना विद्यालयका बच्चाहरूसँग रमाउँछौँ। बिहानदेखि साँझसम्म हामी ती बच्चालाई पढाउन पाऊँ, त्यहीँ खेल्न पाऊँ र ती बच्चाहरूको वृद्धि विकासमा लाग्न पाऊँ भनेर हाम्रो चाहना हो। तर तपाईँहरू जुन राज्य सत्ता चलाउने ठाउँमा पुग्नुहुन्छ त्यस बेला तपाईँहरूले के हुन्छ, हामी शिक्षकलाई बिर्सिनुहुन्छ। मलाई याद छ, बीपी बाबुले जब बनारस बस्नुहुन्थ्यो त्यहाँ पढे लेखेका युवाहरूलाई तिमी नेपाल जाऊ, या त डक्टर बन या त शिक्षक बन। शिक्षक बनेर यो देश नेपालमा प्रजातन्त्र कसरी ल्याउने, प्रजातन्त्रको बारेमा तिमीहरू जनतालाई सिकाऊ। यो वास्तवमा यो देशमा प्रजातन्त्र ल्याउनलाई नेपाली काङ्ग्रेसका बीपी बाबुले भने जस्तै मलाई लाग्छ सबै पार्टीका, यहाँ माओवादीका अकल सर हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, उहाँहरू पनि जब द्वन्द्वकालीन समयमा उहाँहरू जब अन्डरग्राउन्ड हुनुहुन्थ्यो त्यस बेला पनि शिक्षकहरूले नै मलाई लाग्छ सङ्गठन बनाइदिएको। गाउँ गाउँमा गएर के हो त समाजवाद, के हो माओवादीको आन्दोलन, किन हो, के को लागि माओवादी आन्दोलन भन्ने शिक्षकहरूले यो प्रचार प्रसार गरेर धेरै शिक्षक साथीहरू पनि मरे हाम्रा, युद्धमा मरेका छन् शिक्षक साथीहरू। त्यसै गरी अहिले भर्खरै आउनुभएको छ दीपकजी, दीपकजीका पार्टीमा पनि हाम्रा शिक्षक साथीहरू लागेर पार्टीलाई कसरी उकास्ने भन्नेतिर लाग्यो। तर देशमा लोकतन्त्र पनि आयो, प्रजातन्त्र पनि आयो। हामी तपाईँहरूको ठाउँ लिँदैनौँ के, तपाईँहरू राजनीति गर्नुहोस्, हामीलाई विद्यालयभित्रै छोडिदिनुहोस् र यी जति पनि मागहरू छ यी मागहरूप्रति सचेत भइदिनुहोस्। सरकारी स्कुल बिग्रियो, ध्वस्त भयो, पढाएन। अब आज तपाईँहरूलाई मलाई लाग्छ तपाईँहरू धेरैजसो कार्यक्रममा पक्कै पनि कुनै ठाउँ एसी कार्यक्रममै बसेर आउनुहुन्छ। यो होटलमा बसालेर राम्रो ठाउँमा एसीमा राखेर कार्यक्रम गर्ने इच्छा थियो। हाम्रो यही विडम्बना, आज त हामी धेरै सुन्दर ठाउँमा छौँ, यहीँ बगलमा यो तालिम केन्द्र बगलमा हाम्रो कक्षा कोठा हेरिदिनुहोस् न, कस्तो हालत छ हाम्रा कक्षा कोठाको। यो राज्यले के सुविधा दिएछ त विद्यालयलाई, विद्यालयको शिक्षकलाई? त्यहीँबाट विभेद कुराहरू र गुणस्तरीय शिक्षा दिन नसक्ने। छातीमा हात राखेर यो देशको सम्पूर्ण कर्मचारीको, सम्पूर्ण राजनीतिक कर्मीको बच्चाहरू पनि सरकार समुदाय विद्यालयमा पढोस्, हामी पनि आफ्ना बच्चालाई समुदाय विद्यालयमा लिएर आउँछौँ। समुदाय विद्यालयको रिजल्ट आफसे आप बन्छ, वातावरण आफसे आप बन्छ भन्ने विश्वास दिन्छु। र यो मागप्रति गम्भीर भइदिन र यहाँहरू सरकारमा गएपछि यी मागहरू पुरा गर्न पक्कै पनि प्रतिबद्धता आज जाहेर गर्नुहुन्छ।
2038 सालदेखि जागिर गरेको हो। पहिलो पटक यो आन्दोलनमा बाइपास भएको हाम्रो शिक्षक सङ्गठनको साथी पहिलो पटकमा हेरेको हो। आन्दोलन त सर कति गरे, कति भित्र भए बाहिर भए, गर्दै गर्दै नेता हाम्रो नेताजीले बनाइदिनु भयो, भित्र बाहिर गर्दा गर्दा नेता बनाइदिनु भयो। आज हामीहरू अब 100 पर्फेक्ट त होइन, तर 95% पर्फेक्ट त हामीहरू भइसकेछौँ। लाठी डन्डा खाएँ नेताजी बने, अलिकता कानुनमा भाषण सिकायो नेताजी बने। यसकारण तपाईँहरूसँग मेरो बस्नुभएका सम्पूर्ण नेताजीहरू हाम्रो गुनासो, हाम्रो पेटलाई, हाम्रो बालबच्चालाई हेरेर हाम्रो मागप्रति पूर्ण रूप समर्थन गरेर तलादेखि माथिसम्म हाम्रो आवाज पुर्याइदिनुहोस्, समर्थन जनाइदिनुहोस्। यति भन्दै म आफ्नो शब्दलाई यहीँ विश्राम दिन्छु। जय श्री राम।
विशेष गरेर केन्द्रित गरेको छ। 46 सालमा बर्दियामा जागिर खाँदा 46 सालको आन्दोलन सुरु भयो। 46 सालमा राजतन्त्रको अन्त्यपछि प्रजातन्त्र आयो। 47-48 सालमा शिक्षकहरूले यसरी नै 10-12 मागहरू राखेर राज्यलाई चाहिँ एउटा चाहिँ ज्ञापन पत्र बुझाएको अवस्था थियो। त्यसपछि सम्बन्धित पार्टीको नेतृत्वहरूसँग हामी धेरै छलफल र बहस गरेका छौँ। भन्दा के भनिन्छ त भने शिक्षक तपाईँहरू सम्मानित हुनुहुन्छ, तपाईँहरू एकदम अग्रज हुनुहुन्छ, तपाईँहरू जस्तैबाट हामी पनि त्यो नेतृत्वमा पुगेको। अहिले यसो हेर्नुहुन्छ भने मन्त्री परिषदमा जाने, मन्त्रीमण्डलमा जाने व्यक्तित्वहरू शिक्षा क्षेत्रबाटै शिक्षक भएर त्यहाँ पुग्नु भएको अवस्था छ। धेरैभन्दा धेरै साथीहरू नेतृत्वले पनि हामीलाई त्यही गरिरहनु भएको छ र भनिरहनुहुन्छ। तपाईँहरूलाई हामी तपाईँहरूका मागहरू पुरा गर्न र तपाईँहरूलाई सम्मान हामी गर्न गरिरहेका छौँ भन्ने पनि गर्नुहुन्छ। तर बिचको विभेदको कुरा गर्नुहुन्छ भने 10वटा मागमध्ये एउटा माग 2000 रुपियाँ हामीलाई थपिएको छ।
हाम्रा माग त्यही पुरा भएको हो कि त्यसलाई थपेको हो कि त्यसलाई सम्मान गरेको हो कि त्यो अपमान गरेको हो, त्यो हामीलाई थाहा छैन। तर 9वटा मागहरू, 10वटाका 10वटा मागहरू निजामती कर्मचारी, राष्ट्र सेवा कर्मचारीहरूको माग हालिन्छ, तर हामीलाई उपेक्षित गरिन्छ। हिजो सिकाउने, हामीलाई राजनीति सिकाउने पनि तपाईँहरू नै हो, आज त्यो लिस्टमा पारिदिने पनि तपाईँहरू नै हो। केही गुनासो छैन हाम्रो यहाँ, केही छैन, धेरै मागहरू केही छैन। साँच्चै भन्नुभयो यहाँ साथीले भन्नुभयो आज यी मागहरू त हाम्रो केही पनि होइन, त्यत्तिकै त्यो स्वतः हल हुने माग हो नि।
म विष्णु जीसी को तर्फबाट नमस्कार। यसो हेर्दाखेरि तपाईँको चाहिँ राज्यको जुन चरित्र छ होइन, यसो हेर्दाखेरि त कमिसन खाने चरित्र, दलाल चरित्र, कसरी तपाईँको चाहिँ कहाँ कुनै त्यो इन्जेक्सनबाट कमिसन आउँछ र ल्याएर तपाईँको चाहिँ दिउँला अथवा कोही अनुदान कसैले होइन, एक किसिम हुन्छ नि गाउँघरमा चाहिँ फ्यालिदिनै पर्यो, कुकुरलाई फ्याल्दा जस्तो कुनै देशले दिन्छ कि दिएर यसो शिक्षक अथवा दिउँला भन्ने टाइपको छ। त्यो प्रश्न कहाँ हो भन्दाखेरि त्यो राज्य संस्थासँग प्रश्न हो त। यसो हेर्नुहुन्छ भने समस्या राज्य सत्तासँग, अहिले सिस्टम, अहिले व्यवस्था होइन, शिक्षकहरू तपाईँ विभेदमा पर्नु भएको छ, तपाईँ मात्र होइन, आम तपाईँको चाहिँ गरिखाने वर्गहरू, श्रमजीवीहरू त्यो पर्नु भएको छ। त्यो त हामी सबैले चाहिँ बुझ्नेदेखि लिएर यो जुन ढङ्गले तपाईँको पाठ्यक्रम बनाइन्छ त्यही ढङ्गले नै तपाईँको चाहिँ विश्वविद्यालय, +2 क्याम्पस, विद्यालय तहसम्म त्यसरी पाठ्यक्रम निर्माण गरिन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो सिङ्गो तपाईँको चाहिँ नेपालको भविष्य अथवा आगामी तपाईँको चाहिँ पुस्ताको भविष्य त्यहाँ तपाईँको चाहिँ भनौँ न तपाईँको डामाडोल हुने स्थिति छ। व्यवस्थामा समस्या छ, व्यवस्थामा सङ्कट छ, त्यसैको तपाईँको चाहिँ प्रत्युत्तर त्यसको चाहिँ भनौँ न दुष्चक्र, त्यसको सङ्कट हामीले भोगिरहेका छौँ।
यो बाँके जिल्लाको तर्फबाट म अभिवादन प्रकट गर्न चाहन्छु। जिल्लामा कार्यरत पार्टीका प्रमुखहरूको सहभागितामा अन्तरक्रिया कार्यक्रम गर्ने भन्ने हामीले जानकारी पाएका थियौँ। निरन्तर सहकार्यमा छौँ हामी। भेटेका थिएँ, त्यति हेरेँ। यहाँ सहभागी साथीहरूले भन्नुभयो जस्तै मलाई के लागेन भने साँचो कुरा, यसमा कुनै क्रान्तिकारी या कुनै भयङ्कर ठुलो आन्दोलन गर्नुपर्ने माग छैन। यति ठुलो विस्फोटन ल्याउने प्रकारको माग यहाँ छैन, अथवा त्यो ल्याउनु पर्ने त्यो परिस्थिति सिर्जना गर्ने माग मैले देखिनँ। अत्यन्तै सामान्य मागहरू छन् जो राज्यको अभिभावकत्वबाट पुरा गर्नुपर्ने मागहरू छ। फेरि पनि एउटा विडम्बनाको कुरा के भएको छ भने तपाईँहरू आन्दोलित हुनुहुन्छ र मैले सुन्दै पनि गएँ, यो आन्दोलन त आजको मात्र होइन, विगत 30 या त्योभन्दा अगाडि जाने हो भने 50औँ वर्षदेखिको आन्दोलन हो।
35 साल।
50औँ वर्षदेखि शिक्षकहरू आन्दोलित छन्, मागहरू सामान्य प्रकृतिका छन्, जो माग पुरा भएको छैन। यो बिचको यो अत्यन्तै यो रहस्यमय एउटा जुन एउटा परिस्थिति छ, यसको बोध गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जो मागबाट जम्मा एउटा माग पुरा भएको छ, 9वटा माग बाँकी नै छन्, तर 34वटा मागको फेरिस्त बनेको छ। यो परिस्थिति अगाडि बढ्दै जाँदा 34को ठाउँमा 50 या 100 मागहरू बढ्ने सम्भावना देख्छौँ हामी। यो किन भइरहेको छ? शिक्षक साथीहरूसँग हाम्रो यो कुरामा अलिकति गहिरो प्रकारको अनुसन्धान, तपाईँहरू आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ, अत्यन्तै जानकार हुनुहुन्छ, यो परिस्थितिको अथवा यो रहस्यको न्यूनतम जानकारी तपाईँहरूसँग छ। खिचातानीको कुरा गर्ने हो भने सायद राजनीति आजको दिनमा यति धेरै एउटा घृणित क्षेत्र बनेको छ कि हामी राजनीतिक कर्मीहरूले तपाईँहरूको सामान्यमा हामी राजनीति गर्ने मान्छे हो भन्न नै लाज लाग्ने अवस्थामा छौँ। यो बाध्यता छ, हामी राजनीति गर्नुपर्ने बाध्यता छ। यो बाध्यतालाई हामीले अनुसरण गरेका छौँ अथवा यसलाई अगाडि बढाएका छौँ। तर आज राजनीति सम्मानित छैन, राजनीति शुद्ध छैन, राजनीतिले जुन प्रकारको अभिभावकत्व लिनुपर्ने हो त्यो लिन सकिरहेका छैन। मलाई लाग्छ शिक्षा क्षेत्रमा जुन प्रकारका कुराहरू छन् यो मूलत राजनीतिक कुरा हो। यसो भन्दै गर्दा हामी फेरि राजनीति नै गर्दै यहाँ आएको हो त, त्यसो त होइन। शिक्षाको अन्तर्सम्बन्ध राजनीतिसँग अत्यन्तै अविभाज्य छ। तपाईँले भनिहाल्नुभयो, तपाईँ नै हिजोको आन्दोलनका सिपाही हो। शिक्षक सङ्गठन आफैमा आन्दोलनको एउटा अग्रमोर्चा हो। शिक्षक सङ्गठन र शिक्षकहरू आफैमा हरेक पटकका आन्दोलनका योद्धाहरू भने राजनीति र शिक्षासँग त अत्यन्तै नजिकको सम्बन्ध छ। यदि राजनीति सही ढङ्गले गएन भने मात्रै शिक्षा नीति सही ढङ्गले गाइड नहुने कुरा हो। मैले निष्कर्षमा भन्न खोजेको कुरा के हो भने यसले के कुरा देखाउँछ भने हाम्रो राजनीति नै सही ढङ्गमा छैन। शिक्षा नीतिको कुरा गर्दै गर्दा शिक्षामा जुन प्रकारका हामी समस्याहरू देखिराखेका छौँ अथवा जुन प्रकारका हामीले अन्तर्विरोधहरू देखिराखेका छौँ, यसको अन्तर्सम्बन्धमा मैले भन्न खोजेको कुरा के हो भने नेपालको राजनीतिले सही गाइडलाइन दिन सकेकै छैन, जसको परिणाम आज तपाईँ हामीले यो प्रकारको आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। मलाई त्यस्तो लाग्छ। हाम्रो पार्टीको निष्कर्ष त्यो हो। त्यसैले हामीले के भनेका छौँ भने समग्र विषयमा आज नेपालमा एउटा छलफल, एउटा सहकार, एउटा संवाद गर्न जरुरी छ। हामी प्रतिबन्धबाट यतापट्टि आउनुको एउटा मात्रै कुरा के थियो भने एकचोटि फेरि संवाद र सहकार्यको जरुरत भयो। संसद विघटन भयो, पुनर्स्थापना भयो, फेरि विघटन भयो, पुनर्स्थापना सम्भवतः हुने हामीले सुनिरहेका छौँ। हुनसक्छ अलि बढी सम्भावना पुनर्स्थापनातिर गइरहेको छ।
राजनीतिसँग कुनै यो आबद्ध अथवा के केहीसँग सम्बन्धित यी मागहरू छैन। यी हामीले सरसर्ती हेर्दाखेरि शिक्षकहरूको हकहितका लागि, अधिकार प्राप्तिका लागि मात्र होइन, यी हामीले शिक्षा क्षेत्रमा अगाडि बढ्दै गरेका नेताहरू अथवा व्यवस्थापन शिक्षकहरू शिक्षा अँध्यारोबाट उज्यालोतिर लैजाने महत्त्वपूर्ण चाहिँ वाहकको रूपमा शिक्षकहरू हुनुहुन्छ। त्यो शिक्षकहरूका यी 34 बुँदे यी जुन उल्लेख छन्, सहजै हुनुपर्ने, आवश्यक पर्ने र आन्दोलन गर्नै नपर्ने जुन भनिराख्नु भएको छ, त्यसमा समर्थन जनाउँदै यो आन्दोलन यिनी मागहरू पुरा हुने कुराले कुनै शिक्षकहरू पर एउटा पर व्यक्ति कुनै शिक्षकको सेवा सुविधासँग कुरो सम्झौँ जस्तो लाग्छ। यो समग्र नेपालको शिक्षा क्षेत्रलाई नै अगाडि बढाउनका लागि यो महत्त्वपूर्ण साबित हुन्छ हाम्रो पार्टीले र मेरो व्यक्तिगत रूपमा यो पनि। त्यसैले यो अत्यन्तै न्यायिक, महत्त्वपूर्ण र अहिलेको आवश्यक भित्र पर्ने बुँदाहरू यहाँ कैद भएका छन् र यो माग पुरा हुनुपर्दछ भन्ने नै। तर विडम्बना यहीँभित्र पनि शिक्षाका पीडा त एउटै होला, शिक्षाका गुणस्तर शिक्षाको लागि चिन्ता गर्नुपर्ने त सबैले होला। अब मेरो सरकार, मेरो पार्टी सरकारमा छ, मेरो छैन भन्ने ढङ्गबाट जुन महासङ्घभित्रैको फ्र्याक्सन देख्न पाइयो, यो अर्को विडम्बना, यो दुःखद कुरा हो। यो कुनै पनि सडक गर्न आवश्यक छैन। इभन भोलि हामी पार्टी तर्फबाट यहाँ आइरहेका छौँ, इभन हामी त्यो पार्टीको सत्तामा हुँदा पनि तपाईँहरूले यसरी सङ्गठनको आबद्ध तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरूले गर्दा यो संस्थाप्रति, शिक्षा क्षेत्रप्रति, पीडित शिक्षकहरूप्रति अन्याय हुन्छ। यो गर्नु हुँदैन भन्ने कुरा नि। अब उहाँहरूले किन गरिराख्नु भएको छ यो उहाँहरूले जान्ने कुरा। खै केही छैन, सत्यको बाटो अवलम्बन गर्ने, न्याय कुरा उठाउने, कोही अनुपस्थित हुँदैमा केही बिग्रिनेवाला छैन। समग्र तपाईँहरू जतिसुकै यहाँ आयो, यो बुँदामा कोही छ, आज थुप्रै शिक्षकहरू भन्ने थुप्रै खालका शिक्षकहरू हामीसँग हुनुहुन्छ। उहाँहरूका पीर मर्का पीडाहरूलाई, समग्र शिक्षकहरूका पीडाहरूलाई उठान गरेर तपाईँ अगाडि बढाउनु भएको छ। यिनी सबै शिक्षकहरूको कुनै पार्टीसँग कुरा छैन। शिक्षाका न्याय कुराहरू उठाउने सङ्गठन कुन हुन् भन्ने, कुन व्यक्तिले अगुवाई गर्यो, कुन सङ्गठनले अगुवाई गर्यो, कुन महासङ्घ कसरी अगाडि बढ्यो भन्ने कुरा पनि इतिहासमा कुनै बेला यसको उचित मूल्याङ्कन हुन्छ। त्यसमा हामीले आत्तिनु पर्ने कुरा के छ? विडम्बना सबै महासङ्घमा आबद्ध एकै ठाउँमा यो आन्दोलनमा सहभागी भएर अगाडि बढेको भए धेरै राम्रो हुने थियो। पार्टीसँग सम्बन्धित नरहेर समग्र शिक्षा क्षेत्रका समग्र शिक्षकहरूका अधिकारको लागि आवाज उठाउने साझा संस्था भनेर यो संस्था बनेको होला नि। विडम्बना त्यो त देखिएन। तपाईँ मेरो सत्ता भनेर फर्किहाल्नु पर्ने, कुनै समय कतातिर लाग्नुपर्ने, अर्को भोलि अर्कोतिर जानुपर्ने, यहीबाट पनि हाम्रो अर्को सरकारमा सहभागी हाम्रो अर्को पार्टी हुन्छ, त्यो फेरि निक्लिहाल्नु पर्ने भए त महासङ्घको पनि कुनै औचित्य भएन। हुन त भन्ने भयो अघि यहाँ मञ्चमा आएका पार्टीहरू पनि सरकारमा गएकै पार्टी भए, सबैले देखाएको कुरा हो पनि थिए। यिनी भएका अब समस्या अहिले पछि आएका त होइन, हुन त हिजैबाट आएका हुन्, तर हामीले किन समस्या समाधान भएन भन्ने कुरा पनि जायज छ। तर हामी कति समय बुझ्न सक्यौँ या बुझ्न सकेनौँ। धेरै कुरा त तपाईँहरूले 34 बुँदे माग हामीले अगाडि राख्दै गर्दा हामीले बल्ल पनि बुझे पनि हुन सक्छौँ। जन्मजात बुझ्यो कोही पनि हुँदैन, बिस्तारै बुझ्दै जाने हो र परिवर्तन गर्दै जाने। अब हिजो बिग्रियो भन्दा अब बिगारेर जानु त होइन त, हिजो बिग्रियो होला, आत्मसमीक्षा बनाऊ, हामी पनि बनाउँ, हाम्रो बन्छौँ, पार्टी बन्छ। केही कुरा बुझाइमा समस्या भयो होला, केही कुरा गराइमा के त्यस्ता बाधा अड्काउहरू भयो होला। अब के गर्ने भन्ने कुरा हो, के भयो भनेर समय खर्चेर डङडङ इतिहासको भारी बोकेर पुरा हैरान हुने भन्दा पनि अब के गर्ने भन्ने विषयमा सोच्ने कुरा नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यसै अहिले हामी के छौँ भन्ने हो।
अहिले हाम्रो पार्टी तर्फबाट, हामी आएको प्रतिनिधि तर्फबाट यी माग जायज छन्, किनभने हाम्रो साथमा साथ, काँधमा काँध, हातमा हात मिलाएर अगाडि जानुको विकल्प छैन भन्ने कुरा हामी प्रतिबद्धता गर्छौँ। यही कुरा निर्णायक होला नि। अब हिजो बिगाऱ्यो भन्दैमा बिगारेकै हो भन्दै फेरि बिगार्नै पर्छ भन्ने कुराले त फेरि यो आन्दोलन पनि सार्थकता पुग्दैन होला। त्यसैले मैले भन्नु खोजेको कुरा हिजो के भयो भन्ने भन्दा अब के गर्दैछौँ र के गर्ने भन्ने कुरातिर समय खर्चिँदाखेरि यो अलिकति फलदायक होला भन्ने कुरा म यहाँको अगाडि राख्न चाहन्छु। अब यति भन्दै गर्दा फेरि अहिलेको सरकार भनौँला हिजो काङ्ग्रेसले सत्ता चलायो, माओवादी केन्द्रले चलायो, के गर्यो त भन्ने कुरा गर्दै गर्दा अहिले पनि त्यही त हो नि भन्ने कुरा होइन, अहिले अलिक फरकै भएको छ। अहिलेसम्म किन नलायक, अहिलेप्रति चाहिँ राज्यप्रति उदासीन, देशप्रति उदासीन, नीति नियमप्रति कुनै पनि मतलब नराख्ने, कुनै नैतिकता ख्याल नगर्ने, कुर्सी मात्र भए पुग्ने र जनताहरू त्यो जताततै पनि हुने खालको जुन ढङ्गबाट अघि धेरै कुरा कार्यकर्ता पोस्ने र कुर्सी बचाउने बाहेक अर्को नभएको, नैतिकता नभएको सरकार, त्यो नेतृत्व अहिले केपी सरकार बनेको कुरा फेरि लुक्या चाहिँ छैन। हामीले सर्लङ्ग चाहिँ मैले भनिराख्नै परेन, तपाईँले बुझेको कुरा मैले मात्रै। त्यसैले अहिले धेरै कुरा सम्बोधन हुने कुरा त गाह्रै विषय हो, नत्र भने तपाईँले हेर्नुहुन्छ भने कर्मचारी, निजामती कर्मचारीका थोरै कुराहरू हामीले हेऱ्यौँ। निजामती कर्मचारी जन्माउने संस्था पनि शिक्षक हुनुहुन्छ, जन्माउने त शिक्षक तपाईँहरू नै होला नि। एकै ढङ्गबाट एउटै शिक्षा छ, एउटै खालको प्रतिस्पर्धा छ, एउटै राज्यमा छौँ, अझ उनीहरूभन्दा बढीभन्दा बढी मेहनत हामीले गर्छौँ, तर यसमा विभेद किन? अहिले के बजेट भाषणमा हेरियो, निजामतीका हस्पिटल बन्ने थुप्रै सेवा सुविधाहरू त्यहाँ सम्बन्ध भएका छन्, तर त्यही काम गर्ने, त्यही ड्युटी 10 to 5 duty दिने त्यही शिक्षकलाई राज्यको दोस्रो व्यवहार गर्नुपर्ने त कुनै आवश्यक छैन। हामीले त बोध गऱ्यौँ नि त, किन सेवा नहुनु? फरकै खालको शिक्षा, कुनै श्रेणीको तपाईँ ग्रेड त छैन, कुनै उसले क श्रेणी तपाईँ ख श्रेणीको भनेर त आएको त छैन, एउटै शिक्षा छ, एउटै मापदण्ड छ, कुन श्रेणी छ, त्यसैले समान खालको व्यवहार हुनुपर्दथ्यो। तपाईँको प्रमोसनको कुरा, सेवा सुविधाको कुराहरू, राज्यको काम गर्ने मान्छे, राज्यको उमा रहेर राज्यको देशको सेवा गर्ने मान्छे, राष्ट्र सेवा कर्मचारीहरू भनेर त एउटै होला नि। सेवा दिने मान्छेले विभेद हुने कुरा यो राम्रो छैन। हामीले पनि देखाएका छौँ। तपाईँहरूको यहाँ फर्स्ट क्लास टिचर हुनुहुन्छ, सेकेन्ड क्लास हुनुहुन्छ, त्यहाँ सामान्य सुब्बा राम्रो ठाउँ पायो भने मजाले एसी गाडीमा हिँड्दै हुन्छ, त्यही खालको व्यवस्था हुन्छ। हाम्रो फर्स्ट क्लास टिचरहरूको त्यो व्यवस्था उयो आफ्नो घरको साइकल मोटरसाइकल के पनि हिँड्नुपर्छ। पुरा पीडाको कुरा के, यिनी अलगैबाट आएको जस्तो होइन, फर्कै खालको शिक्षा उनीहरू उत्कृष्ट बन्नु गयो, यिनी अलिअलि त्यही खालको शिक्षा आर्जन गरेर अब वैकल्पिक खालको शक्ति जस्तो व्यवहार जुन राज्यबाट भएको कुरा यो दोस्रो दर्जाको व्यवहार जस्तो बन्न पुगेको छ, यो मिलेको छैन भन्ने कुरा हामीले पनि बुझाएको छौँ, अरू पार्टीले पनि बुझेको छ। यो हुनु हुँदैन। अहिलेको कोभिडको सुईको कुरा पनि के तपाईँहरू स्कुलमा त जानुभएकै छ, गएकै देखाएको छौँ, बरु कर्मचारी पालो पालो जाने पनि यस्तो बनाइएको छ, तपाईँहरू जानुभएकै छैन, विद्यार्थी आउनुभएको छैन होला, विभिन्न काममा दौडिराख्नु भएकै छ भने कोभिड सुई लाउनलाई यसको लागि कुनै शिक्षकलाई अलगै पार्नुपर्ने कुरा त छैन। यो फेरि काङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो भन्ने कुरा, यो केपी सरकार के गर्यो भन्ने कुरा हो है, त्यो हुनु सम्बोधन हुनुपर्थ्यो, यो आवश्यक हो। त्यसरी यी सबै कुरा सम्बोधन गर्न सकिने हुन्छ। या अलगै सङ्गठनको शिक्षकहरूलाई लागि त्यसैभरिका यत्रो लाखौँ लाख शिक्षकहरू छन्, शिक्षकहरूको ल ठिक छ, उनीहरूको कुनै प्रदेशमा धेरै हस्पिटल बन्न सक्छ, शिक्षकको एउटै बनिदिए भयो नभए अथवा प्रदेश स्तरीयमा दुई तिनवटा सम्बोधन गरेर बनाइदिए भयो, तर शिक्षकहरू छ है भन्ने खालको हुनुपर्दथ्यो। यो विभेद नै छ। त्यसरी यी सबै भएका उठान भएका अहिले राज्यको व्यवहार, अहिलेसम्म हुँदै गरेका कुराहरू एकदम अन्यायपूर्ण, त्रुटिपूर्ण र दोस्रो दर्जाको जुन व्यवहार भएको छ, यो कुरामा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो कुरामा प्रश्न छ र यो खालको बुझाइ पनि छ। अब र यो अगाडि बढाउँदै गर्दा हाम्रो पार्टीको तर्फबाट हामी प्रतिपक्षमा रहेका पार्टी, सरकारमा बाहिर रहेका पार्टीहरूको अहिले तपाईँहरूसँग सहकार्य गर्ने, खबरदारी गर्ने कुरामा साथ दिने कुरा नै अहिले हाम्रो भूमिका हुन्छ। र पुनः हामी अहिले सर्वोच्चले न्याय दिलाउने, देशप्रति वफादार भएर न्यायमा सही न्याय पाइएछ भने त्यो ढङ्गले अगाडि बढ्छ, या त अर्को चुनावबाट जाँदै गर्दा हामी यहाँ उपस्थित भएका राजनीतिक दलहरू अगाडि बढेछौँ भने पक्कै पनि सम्बोधन गर्ने कुरामा हाम्रो तर्फबाट हुने खेल्ने भूमिका कुनै पनि कमी हुने छैन। त्यो जिम्मेवारी बाँकी नै छ। त अहिले जिम्मेवारी भनेको तपाईँहरूको आन्दोलनलाई साथ दिने, तपाईँहरू जुन ढङ्गबाट ओडा हुँदै सिस्टमबाटै आइराख्नु भएको छ, कति राम्रोसँग यस्तो लकडाउनको बिचमा पनि सामाजिक दूरी कायम गर्दै विभिन्न सबै कुरालाई स्वास्थ्य कुरालाई ख्याल गर्दै जुन ढङ्गबाट तपाईँहरू धर्ना दिने, विभिन्न वडाको नगरपालिका स्तरीय गर्नुभएको छ, गाउँपालिका स्तरीय गर्नुभएको छ, एकदम म हेरिरहेको छु नजिकबाट।
किन म यो पार्टी तर्फबाट पनि यो शिक्षकको फ्याक्सन पनि मैले आफै हेर्ने भए हुनाले म शिक्षा यो तपाईँहरूको पेसा सङ्गठनप्रति नजिकबाट निहालेर दिन्छु। तपाईँहरूले यो 34 बुँदे माग सम्बोधन हुँदा त उनीहरूलाई नै हुने होला नि, त्यहाँ पनि हुने होला नि, उनीहरूले पुनर्विचार गर्छ। साधारण पनि तपाईँलाई लाभ हुनसक्छ, जसले दुःख उठाउँछ, जसले स्वार्थ राख्दैन, निस्वार्थ आफ्नो चाहिँ जिम्मेवारीप्रति प्रतिबद्ध भएर अगाडि बढ्छ, यसले भोलि फल पनि राम्रै पाउँछ। यो मैले भन्न खोजेको होइन कि पार्टीकै लागि गरेर भन्न खोजेको होइन, तर कुनै न कुनै पार्टीमा आबद्ध हाम्रो सङ्गठन त हो नि। त्यसैले तपाईँहरूको यो मेहनतलाई जुन अगाडि बढिराख्नु भएको छ, पक्कै पनि सफल हुनेछ। सफल हुनुहोस्, अझ नयाँ ढङ्गले जागरुकता साथ अगाडि बढ्नुहोस्, अझ केन्द्रीकरण गरेर अगाडि बढ्नुहोस्। सरकारमै भएका साथीहरू भए पनि उनीहरूको नेता साथीहरू सहभागी नहुन सक्छ। फेरि पनि तपाईँहरूले दुई शब्द जाहेर गर्ने अवसर प्रदान गर्नुभयो, यो आन्दोलनको विषयमा एउटा बुझाउनेको लागि एउटा अवसर प्रदान गर्नुभयो, त्यसको लागि म एउटा महासङ्घलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो नाम गर्छु। हवस्, धन्यवाद।
आज यस तपाईँहरूको चौथो चरणको दोस्रो दिनको यो अन्तरक्रिया कार्यक्रममा पार्टीगत रूपमा पार्टीका प्रतिनिधिहरूलाई पार्टीहरूलाई सम्झेर जुन तपाईँहरूले यहाँ आफूसँग आफ्नो दुःख र सुखमा हामीलाई पनि सामेल गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि म शिक्षक महासङ्घलाई पुनः एकपटक मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको मार्गनिर्देशनबाट, उहाँहरूको शिक्षाबाट नै अहिले कतिपय हाम्रो चाहिँ यही स्कुलबाट चाहिँ महेन्द्र स्कुल, पहिला तपाईँको मैले थाहा पाए अनुसार पहिला बाँकेमा पनि नेपालमा पनि प्राइभेट स्कुल त्यति जगजगी थिएन। महेन्द्र स्कुल भयो, नारायण स्कुल भयो, यहीँबाट आर्मीको अफिसरहरू जन्मेका छन्, यहीँबाट डक्टरहरू जन्मेका छन्, यहीँबाट नेताहरू जन्मेका छन्, कति प्रधानमन्त्री हुनुभयो, कति मन्त्री हुनुभयो होइन। तर उहाँहरूले दिएर शिक्षा दिएर त्यहाँसम्म पुगेका विद्यार्थीहरूले देशको ब्युरोक्रेसी र चाहिँ देशको चाहिँ के अरे राजनीतिको महत्त्वपूर्ण स्थानमा पुग्दै गर्दा उहाँहरू त्यो संस्थाबाट बहिर्गमन हुँदाखेरि उहाँहरूको अवस्था वास्तवमा के छ त? अदरवाइज कतिपय शिक्षकहरू अहिले पनि यहाँ इन्भल्भ हुनुहुन्छ, पढाइराख्नु भएको छ, उहाँहरूको अवस्था के छ त? भर्खर अहिले जुन चाहिँ वक्ताले भन्नुभयो यो हल धेरै भिआइपीको छेउमा गएर 50 क्लास हेर्ने हो भने यसको अवस्था के छ त? भन्न खोजेको जुन ठाउँबाट हामी निस्क्यौँ त्यही ठाउँले चाहिँ हामीले हेर्न सकेका छैनौँ। चाहिँ दुर्भाग्यपूर्ण कुरा हो, यो सबैको लागि दुर्भाग्यपूर्ण कुरा हो। अब सरसर्ती हामीले र म त एउटा नेपाली काङ्ग्रेसको प्रतिनिधिको रूपमा आएको हो, जिल्ला सभापतिले चाहिँ अलिकति कार्यव्यस्तताले गर्दाखेरि मलाई एउटा प्रतिनिधि पार्टीको रूपमा पठाउनु भएको छ, उहाँले चाहिँ मान्नुभएको छैन। नेपाली काङ्ग्रेस पार्टीले पनि कुनै पनि मागहरू नाजायज मानेको छैन र यो अब सुरुदेखिकै वक्ताहरूले हाम्रो रोना दाईदेखि लिएर सबैले चाहिँ यो वक्ताले यो रिपिट गर्दा मैले यसमा टाइम धेरै खर्च गर्न चाहेन। कुनै पनि मागहरू चाहिँ नाजायज छैन र वास्तवमा भन्नुपर्दा सरकारले चाहिँ नि यसलाई माग्नुभन्दा अगाडि नै प्रतिपूर्ति गरिसक्नु पर्ने कुराहरू चाहिँ हुन्। अब जहाँसम्म मलाई के लाग्छ भनेपछि मेन समस्या के हो भनेपछि जबसम्म शिक्षा क्षेत्र तपाईँहरूको माग हेर्दाखेरि तपाईँहरूले बजेटका कुरा गर्नु भएको छ होइन, आफ्नो आर्थिक उन्नतिका कुरा गर्नुभएको छ, मानसिक रूपले चाहिँ एउटा जसले शिक्षा दिन्छ उही आर्थिक रूपमा मानसिक रूपमा चाहिँ ऊ चाहिँ शान्ति छैन। त्यो भएर चाहिँ यो कुरामा चाहिँ हामीले विशेष जोड गर्नुपर्छ जस्तो लाग्छ। सम्मानपूर्वक शिक्षण संस्थामा प्रवेश गर्ने र सम्मानपूर्वक बहिर्गमन गर्ने चाहिँ व्यवस्था हामी जबसम्म मिलाउन सक्दैनौँ तबसम्म चाहिँ यसको चाहिँ कुनै औचित्य रहँदैन। र अर्को कुरा मलाई एउटा एकदमै घत लागेको र अलिकति दुःख लागेको कुरा के हो भनेपछि शिक्षक महासङ्घ भन्ने बित्तिकै त एक किसिमले हामी आफ्नो आफ्नो कुनै आस्था भएको दलहरूसँग आबद्ध भएका छौँ। जस्तो अहिले भर्खर वीरेन दाइले भन्नुभयो नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो, त्यस्तै हामी विभिन्न दलबाट आबद्ध भएका संस्थाहरू हौँ। यो आफैमा एउटा सर्वदलीय संस्था हो, दलमै जोड्ने हो भने आफै सर्वदलीय संस्था हो। यहाँ चाहिँ हामीहरू आएर यसरी बस्नुपर्ने आवश्यकतै थिएन। तर अहिले सरकार पक्षमा भएका शिक्षकका साथीहरू उहाँको उपस्थिति यहाँ देखिनु यो दुःखद कुरा हो। म स्मरण गराउन चाहन्छु, मलाई लाग्छ सुशील कोइराला हजुरले नै यहाँबाट विजय गरेर पठाउनु भएको, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको पालामा जस्तो लाग्छ मलाई प्रेस युनियनले नै, सरी प्रेस युनियन भन्छु, शिक्षक सङ्घले नै हजुरको चाहिँ नि यो छात्र सङ्गठनको नेतृत्व गरिरहेको बेलामा नै उहाँहरूले नै नेतृत्व गरेर जानुभएको थियो। त्यति बेला पनि त हाम्रो सरकार छ यार, हामी चाहिँ बोल्न मिल्दैन, हामी साइड लाग्छौँ, तपाईँहरू अगाडि जानुहोस् भन्ने उहाँले दुस्साहस गर्न सक्नुहुन्थ्यो नि त। तर उहाँले चाहिँ नि होइन, यो चाहिँ नि यो कसैको लागि नभएर यो नितान्त चाहिँ यो शिक्षकहरूको हक हितको लागि, यो चाहिँ शिक्षा क्षेत्रको लागि चाहिँ हामी बोल्नुपर्छ, हाम्रो कर्तव्य हो भनेर जुन साहस देखाएर उहाँले त्यति बेला चाहिँ स्टेप चाल्नुभयो र सबैले समर्थन गर्नुभयो। त्यो स्टेप आजको केही नेतृत्वसँग नजिक भएका साथीहरूले जुन देखाउन सक्नुभएको छैन, त्यो अति नै लज्जास्पद र दुःखदायी कुरा हो होइन। त्यसमा चाहिँ हामी खेद पनि प्रकट गर्छौँ। र अर्को कुरो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, सभापतिज्यूले पनि भन्नुभएको छ होइन, उहाँहरूको कुनै पनि माग जायज नाजायज छैन र उहाँहरूसँग स्थानीय तहदेखि अघि हजुरले हाम्रो केन्द्र सदस्य आउनुभएको थियो, उहाँले भन्नुभयो स्थानीय तहमा जिल्ला लेभलले गर्ने कोअर्डिनेसनदेखि लिएर भोलि चाहिँ केन्द्रमा हाम्रो सबैको पार्टीको केन्द्र संरचनाहरू छ, केन्द्रसम्म चाहिँ हामीले चाहिँ यो लेभललाई हामीले चाहिँ लबी गर्ने, प्रेसर गर्ने काम चाहिँ हाम्रो लेभलबाट हुन्छ भन्ने एउटा प्रतिबद्धता पनि पठाउनु भएको छ र हजुरहरूको चाहिँ आन्दोलनमा हाम्रो एकबद्धता पनि छ भन्ने कुरा सन्देश पनि पठाउनु भएको छ। यति कुरा गर्दा गर्दै अब छोटो दाजुहरूले, अग्र दाजुहरूले सबै कुरा राखिसक्नु भएको छ, शिक्षक नेताहरूले सबै कुरा राखिसक्नु भएको छ होइन। बजेटका कुरा छ, बाल विकासका कुराहरू छन् होइन। यता भर्खरका कलिला नानीहरू आउनु भएको छ नि त, आफ्नो चाहिँ सबै घर व्यवहार छोडेर आउनुभएको छ। बेलुका पढिँदाखेरि के लिएर जानुहुन्छ त उहाँहरूले, कुन उत्साह लिएर घर जानुहुन्छ र कुन उत्साहले चाहिँ उहाँले घर परिवार घरजम गर्नुहुन्छ? सबै एकदम पीडा भरिएको यो समस्याहरूमा, तपाईँहरूको समस्यामा चाहिँ हामी अलग छैनौँ। हामी हरेक हजुरको हरेक पाइलामा चाहिँ हजुरको साथ दिन तयार छौँ। यहाँदेखि प्रदेशदेखि लिएर केन्द्रसम्म पनि हजुरहरूले जिल्ला लेभलबाट नेतृत्व हामीसँग हिँडिदिनु भन्नु पऱ्यो भन्नुहुन्छ भने चाहिँ हामी तपाईँहरूको साथमा छौँ। र अर्को कुरा साथसाथै म के भन्न चाहन्छु भने मैले पहिला पनि यो कोभिडको फर्स्ट लहर सकिँदै गर्दाखेरि स्कुल खोल्ने र नखोल्ने कुरामा बहस चलेको थियो, मिटिङहरू चलेका थिए, नगरपालिकाको स्कुलहरूमा हामी बसेका थियौँ, अब विभिन्न स्कुलहरूमा बसेका थियौँ। प्राइभेट स्कुलको कुरा मैले गरिनँ। सामुदायिक स्कुलहरू, सरकारी स्कुलहरूमा पनि अब त्यति शिक्षित परिवारका बच्चाहरू हुँदैनन् होइन, परिवारहरू हुँदैनन् होइन। तर हामीले के भन्यौँ भने चाहिँ हरेक गार्जेनको चाहिँ समस्या के छ भनेपछि घरमा बस्छ, दिनभरि मोबाइल हेर्छ भन्ने थियो कि। तर मैले त्यहाँ मलाई त्यो मोबाइल हेर्छ भने पनि ठुलो कुरा होइन, कमसेकम बच्चा तपाईँको आँखा अगाडि छ, मोबाइल हेरेको छ, टिकटक चलायो होला कि क्रिएटिभ काम गरेर होला। नेपालको बाँके जिल्ला भनेको त तपाईँको त यो के अरे यो ड्रग एडिक्सनको ठाउँ हो। यहाँ त मान्छे भोलि कुलतमा गयो भने त हजुरको देशको जिन्दगी नै बर्बाद हुन्छ। जति ल मैले मेरै घर परिवारमा मेरै छरछिमेकमा हजुरको राजा ज्ञानेन्द्रबाट गोल्ड मेडलिस्ट पाएको मान्छे पनि हजुरको कुलतमा बसेर लाइफ बेकार भएको अवस्था मैले आफ्नो आँखाले प्रत्यक्ष देखिरहेको हुनाले कमसेकम हजुरहरूले यो शिक्षकको छाता सङ्गठन, यो शिक्षक महासङ्घको पहलमा कमसेकम सामुदायिकहरू र सरकारी स्कुलहरूलाई चाहिँ कसरी सञ्चालनमा ल्याउन सकिन्छ भन्ने कुरा पनि एउटा बहसमा चलाउनुपर्छ।